Sometimes I say that I want you back.
Good morning guys, स्वागत छ तपाईँहरूलाई मेरो ब्रान्ड न्यू भ्लगमा। अनि आज चाहिँ गाइस होइन, यहाँ पुरै यो तारकेश्वरतिर यति पानी परेर, यति पानी परेर हाम्रो यता ठाउँतिर। सो आज पानी परेर म कलेज नै गइनँ गाइस। अहिले चाहिँ पानीको हल्का हल्का छिट्टा आइरहेको गाइस है। अहिले चाहिँ मजाले परिरहेको थियो। हिजो प्र्याङ्कको बाल्टी उठा नि होइन कि गाइस, यहीँ भने छतमाथि नै पानी पऱ्यो भने मलाई एउटा कुरा चाहिँ दामी लाग्छ है गाइस। पानी पर्छ होइन, पुरै टोलै पुरै सफा देखिन्छ क्या। अनि फेरि पानी त्यो सुकेपछि त्यसपछि त त्यस्तै सफा देखेपछि भ्यू नि त्यत्तिकै दामी देखिन्छ।
Sometimes I say that I want you back, but I don't know if I do.
यी गाई चाहिँ मलाई कागहरूले अट्याक गरिसक्यो गाइस है। खालि यस्तै हुन्छ भने म देख्नै हुन्न, कागहरू सब आउनु थाल्छ क्या। यी माथि उता नि सब चारैतिर घेरिसकेको छ मलाई कागले गाइस यतातिर। यी अर्को नि आयो गाइस, अहिले अट्याक गऱ्यो भने तनाव भागिहाल्छु गाइस म चाहिँ। ओके, म तल आइसकेँ। अनि मसँग चाहिँ गीत च्यानल नि छ गाइस है, त्यहाँ नि गीत हाल्नु पऱ्यो। सो म चाहिँ सबै एसेम्बल गरेर बनाउँछु, 1 घन्टा लाग्छ मलाई चाहिँ है गाइस। सो पहिला सबै सेटअपलाई एसेम्बल गरौँ guys, let's go. Audio interface चाहिँ यहाँभित्र छ गाइस है मसँग, यो यहाँ अडियो इन्टरफेस छ देख, त्यहाँ माइक छ। अब सबै तारहरूलाई एसेम्बल गरौँ। हेडफोनको सब तारै यहीँ अल्झेछ गाइस, यो तारहरू मिलाउन हो कि सबसे गाह्रो। यो सब सेटअप भइसकेको छ गाइस। यो यता ल्यापटप छ है, यतैबाट हुन्छ सबै मोनिटरिङ चाहिँ होइन। अडियो इन्टरफेस छ, माइक छ, अनि हेडफोन छ, एडाप्टर छ गाइस। यो तारै तार गाइस, यति धेरै। यो एउटा तार हो, यो कुन तार हो केसको तार हो थाहा नै हुँदैन गाइस। ओके, सबै सेटअप भइसकेको छ, सबै चिजहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ म 1 घन्टापछि फेरि भ्लग अन गर्नेछु। यो कति 5-6वटा गीत बनाइन्छु गाइज होइन, डेमोहरू, अनि त्यसमा एउटा पिक गरेर त्यही हालिदिनेवाला छु होइन। गीत च्यानल चाहिँ डिस्क्रिप्सनमा छ गाइज, त यदि तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ। ओके, अब म 1 घन्टापछि मिल्नेछु तपाईँहरूलाई। ओके, फाइनली 1 घन्टा भइसक्यो। अनि मैले 3टा डेमो बनाएको छु, 5वटा बनाउनै झ्याउ लाग्यो होइन। 3टाबाट अब एउटा चुज गर्छु कि चुज गर्दैन थाहा छैन, तर फाइनली सकिसकेको छ। अब खाना खाने बेला आइसकेको छ, let's go खाना खाऊँ। ओके, अब दिपिसाले चाहिँ हिजो आफै प्र्याङ्क भएको भ्लग हेर्न लागिरहेको छ टिभीमा। सो let's go देखाऊँ है दिपिसालाई नि। से हुन त थाहा जे भयो भने यसो होइन। यी भ्लग आइसक्यो दिपिसा, हेर्नुहोस् भ्लग। अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् गाइस। ओके, अब भ्लग हेरौँ है। यो त नेटै चलेन गाइस। कसरी हाँसेँ यार म त्यो बेला।
दादा, तिमीले त्यहाँ के हालेछौ?
मैले के के पो हालेँ हेर्न त्यहाँ भ्लग। अब के के हालेको थिएँ भाइ।
चिया जस्तै फिल बनाउन मैले चिनी र चियापत्ती हालिदिइसकेको छु, कलर नि आइसकेको छ। अब यसकै माथि हामी हाल्नेवाला छौँ गाइज उयो खुर्सानी त्यस्तो केही पनि छैन, सो हामी खुर्सानी पनि हाल्नेवाला छौँ।
यो हालेको थिएँ गाइस मैले, यति धेरै हालेको थिएँ, एक एक चम्चा हालेको थिएँ गाइस यो त।
पहिला यो हालौँ।
त्यो भएर पो पिरो हालेछ। ऊ त तिमीले राखिरहेको थियौ है चियाको भाँडो है, म यहाँ हेर्दै के त हो।
सेट पत्ती हालिदिउँ, हल्का त्यस्तै बास्ना आउँछ नि त चिया जस्तै। दुईटा अर्को भयो दादा भन्छ, अनि अरू चाहिँ बेसारहरू
त्यही हो, त्यही भनेको थिइस् नि लास्टमा तैँले। ओके, अब ममलाई हल्का आलु दिउँ है। आलु यतै छ हाम्रो, यहाँतिर राखेँ है सबै। यो ठुल्ठुलो यो आमामा यो गाइस, यो आलु हेर्नु न गाइस, यत्रो ठुल्ठुलो भने यो फुटबल जत्रो आलु हो। सो धेर जाऊँ 3टा जति यसलाई यस्तो नुन हालेको थियो गाइस, यसको रियाक्सन हेर्नु।
मिठो खाना पो दिन्छ, नुनै नुन हालेर दिनु।
प्र्याङ्क गरे नि हल्का।
प्र्याङ्क गर्ने कि होइन नि खाने।
जे भयो भने खाना पाइहाल्यो त्यसले, मैले लास्टमा चाउचाउ दिएर दिए, त्यसले खाइहाल्यो।
कति भोक लाग्छ गरेर हुन्छ। त्यो चाउचाउ गर्नु, चाउचाउ धेरै खानु हुन्न, हप्तामा एकचोटि मात्रै खाने हो चाउचाउको, त्यही पनि खाएको।
चाउचाउ त्यसले त्यही चाउचाउ खायो जे भयो।
आज ऊ केरा छ, दही छ, दही केरा चिउरा हालेर बसेर मुछेर अनि खाने।
हुन्छ, अब म खाजा बनाइदिन्न त्यसलाई भाइ, झन् मलाई फाइदा नि। अब त आफै बनाएर खाने। अब म चियामा नै खुर्सानी हालिदिन्छु, थाहा भयो नि तँलाई। तँलाई म एक दिन जोलो चिप ल्याएर खुवाउँछु रोक।
मेरो पिरो फेभरेट हो, फेरि थाहा होला नि।
भाइ पिरो फेभरेट हो भने भाइ हिजो चिया पिरै त थियो नि, किन नखाएको तैँले?
अनि के के हालेको त त्यो पिरो अनि नुन?
पिरै त हो नि, पिरो तँलाई फेभरेट भने नि त।
ल मकै।
उजा त्यो पनि प्र्याङ्क हुनसक्छ भाइ। अब त तैँले त्यहाँ म केही नै खान्न भाइ, तैँले प्र्याङ्क गर्न सक्छ सब मलाई, बुझिस्?
ल केक खाऊ।
केक?
ल नै नै, अहिले नखाऊ, के भरे अनि।
सो गाइस, अनि ममले यता यो खाजाको लागि केक ल्याइदिन्छ है। दिपिसाले भ्याइन्छ होला यो नि। म सब खाइन्छु अनि लास्टमा प्र्याङ्क भनिदिन्छु। दुइटा खा, एउटा स्कुल लग्ने हो त। यी लगिस् स्कुल। अहिले भरु घर खाजा हुन्छ। अब ममले के गरिसिन्छ, ममकै आधारमा हुन्छ भाइ। केक किन ल्याइसक्यो हो त्यही पनि थाहा छैन। हुन त कसैको पनि छैन बर्थडे। अब दिपिसालाई ह्याप्पी बर्थडे भनेर प्र्याङ्क गरिदिने, अनि सबै केक चाहिँ मै खाइदिन्छु। नयाँ प्र्याङ्क देखिस्, मेरो आइडिया देखिस्, आइडिया देखिस्, आइडिया।
आइडिया के आइडिया? ए रिमोट मेरो हातमै छ, यस्तो थिचिदियो भने प्र्याङ्क हुन्छ भाइ तेरो मुखा।
ल त खानु, मैले अघि खाएको। मैले यो बिसाती, यो बिसाती, यो बिसाती, यो बिसाती।
त भाइ मलाई मेरोमा मलाई प्र्याङ्क गर्न थालिस् भने फेरि तँलाई के हुन्छ थाहा होला नि। हेर्न ए चोर्न थालिसक्यो केक। हेर्न तँ नखा है, हेरे फेरि तैँले फेरि यति यति गरेर भ्याउँछस् नि फेरि सबै कुरा। खानेकुरा जति यसले एउटा राख्दैन गाइस, सब आफैले खाएर भ्याउँछ। अब अहिले डर भने चाहिँ यसले केक भ्याइदिन्छ क्या। ऊ हेर्न हेर्न नहो नि फेरि केक धेरै नखाए, केक धेरै धेरै नखाए।
ल खानु, अब यति मात्र खान्छु त।
अब अलिकति नि खाइस् भने तैँले बुझिस्, अलिकति नि खाइस् भने नि तैँले अलिकति पनि खाइस् भने नि म रोक न भाइ, के गर्छु फेरि। मम्मी हेर्छ त यसले सबै केक भ्याइदिनु लागिसक्यो।
ल दादा आएर सबै भ्याइदिन्छ अरे।
यसो
यी भ्याइदिन्छु भाइ म।
त्यो
एउटा एउटा खाना दुइटा ल्याइदियो कि बारीको फर्सी।
अँ भने खा आमामा कत्रो भए त मम्मीको मेहनत गाइज, यत्रो फर्सी बनाएर मम्मीले आफ्नै बारीबाट यत्रो फर्सी बनाइदिएछ।
अहिले झर्छ।
यसको के छ गाइज थाहा? यसको के छ?
के छ?
यसको एक्जाम छ के। अनि तँ अहिले के गरिरहेको छ थाहा तँलाई? एक्जाम भएको मान्छे के के गर्नुपर्छ थाहा तँलाई?
के गर्नु?
पढ्नुपर्छ। अनि तँ अहिले के गरिरहेछस्?
म गु गरिरहेको छु।
त जहिले गर्छस् नि एक्जाम पछि रिजल्ट गुनै आउँछ। अब एक्जामको बेला के गर्नुपर्छ त्यो कसरी हाल्नु साइको।
होइन, मैले छ नि छैन यत्तिकै
ल भन् ल, एक्जामको बेला के गर्नुपर्छ भन् त ल।
पढ्न।
अनि पढ्न त आइज।
कति पढ्ने हो? मलाई आइसक्यो।
कुन केसको एक्जाम
हेर, म अघि त्यहाँ पढेँ, त्यहाँ छरपष्ट छ त्यो।
आज? केसको एक्जाम भन्दा?
नेपाली, नेपाली हुने
नेपाली। नेपालीको झन् पढ्नुपर्छ। ल नेपालीमा आफ्नो बारेमा भनेर देखा त ल।
जीको आज नेपालीमा।
अँ भन् त ल।
मेरो नाम दिपिसा थापा हो।
अँ
म कक्षा 5 मा पढ्छु।
अँ
म पढ्ने स्कुलको नाम पद्मचक्र स्कुल हो।
मेरो घर चाहिँ काठमाडौँमा छ, मेरो घर चाहिँ घरभित्र छ। त्यसरी होइन, एउटा प्रोपर भन, प्रोपर। त्यही त नि व्याकरणहरू थाहा तँलाई? व्याकरणहरू एउटा ल व्याकरण भने के हो भन् त ल।
मलाई थाहा छैन।
ल नेपाली थाहा छैन त, नेपालीको स्पेलिङ भन् त ल।
नेपाली।
ल ल आइज आइज, अब भयो, अब जिस्किया मात्र हो। ल व्याकरण पढ्ने उठ, नेपाली पढ्ने।
व्याकरण नेपाली।
नेपाली पढ्न पर्दैन कि व्याकरण पढ्न पर्छ।
ल मलाई सोध न भूतकाल वर्तमान काल।
ल भन् भूतकाल। ल उठ त, म तँलाई कपी कपी।
एउटा वर्तमान त एउटा क्वेसन सोध न के भूतकाल।
ल मेरो नाम दिप्सा थापा होला है, वर्तमान कालमा लिएर जा।
मेरो
यस्तो क्वेसन आएपछि म्याम क्वेसन बिग्रियो भन्नुपर्छ कि एन्सर दिन्ला यस्तो क्वेसनको। तँलाई एउटा क्वेसन है सर, दिपिसा थापा घर गएलाई भूतकालमा लिएर जा भन् त ल।
दिपिसा थापा घर गइसक्यो।
भएन भाइ, ल उठ अब भएन, हुँदैन त।
गइसक्यो।
तैँले जे भने नि हुँदैन कि त्यो राइट एन्सर भयो नि हुँदैन।
दिपिसा भूतकाल भयो। दिपिसा घर गइसक्यो है। भूतकाल। दियो।
ल तैँले जे भने नि मिल्दैन कि एक्जाममा तैँले लेख्ने होइन, अब पढ्ने भने अँ भने अब पढ्नुपर्छ के, आउँछ भनेर हुँदैन नि त, तँलाई केही नै आउँदैन।
मलाई आउँछ।
आइज ल उठ।
मम्मी पसल गएर आउनु भयो। के हो के हो?
के रे के रे के रे के रे क्वेसन
मम्मी पसल गएर आउनु भयो।
भूतकाल ए वर्तमान।
अनि अहिले तरकारी पकाइराखेको छु।
के हो? अँ त्यसलाई के भन्छ?
वर्तमान
अनि भोलि म पसल जान्न।
भविष्यकाल।
गुड। राखेका
यो टुक्का हानिदिरहेको सबै।
छन्।
ल म टुक्का हानिरहेको छु, ल भूतकालमा भन् त ल, भन् त ल, भन् त।
मध्यम
मैले टिक्का हानिसकेँ।
जाने बहुवचन जस्तै सुचना आन्टीहरू जाने क्या भोलि?
हो त्यो चाहिँ हो। यस let's go guys. अनि भोलि चाहिँ जाने गाइस घुम्न, let's go. भोलिको भ्लग रमाइलो हुन्छ। यसको एक्जाम कतिवटा बाँकी छ अब?
भर्खर त एउटा सिधै कतिवटा हुन्छ नि।
ए बिचरा दिपिसा। सो ओके गाइस, मम पनि गइसक्यो पसलमा। अनि गाइस ममले फ्रिजमा केक राखिदिइसकेको थियो दिप्सा र मलाई दुइटा, दिप्साको पनि खाइदिनु हुन्थ्यो प्र्याङ्क भनेर। अब आज चाहिँ त्यस्तो नगरौँ। सो केक छ गाइस, केक खाम, let's go. Already त्यतैभित्र छ गाइस केक चाहिँ यहाँ, let's go, निकालौँ है पहिला सबै। ए गाइस यो मिनी केक छ दुइटा, एउटा दिपिसालाई एउटा मलाई। यो चाहिँ म खानेछु, यो दिप्सालाई राखिदिन्छु म। ओके let's go. झिकिहाल्ने कि गाइस, चिसो छ। अब यसपछि मलाई रुगा केही लाग्यो भने गाइस यो चाहिँ यसकै कारणले हुनेवाला छ। यति चिसो भयो गाइस फ्रिजमा हालेको, खाने हो नि गाइस, खाना पाएपछि खाइहाल्ने क्या गाइस, छोड्ने होइन। थालमा हालौँ यसरी टक्क, चम्चाहरू खानेछौँ। Let's go. Okay Dipisa पनि आइसकेको छ।
फेरि त्यो प्र्याङ्क चाहिँ एउटा न एउटा चाहिँ रहेको छ फेरि हेर्नु।
प्र्याङ्क छैन आज, प्र्याङ्क छैन होइन, केक चाहिँ खाइदिएँ मैले सबै।
छैन कि छैन आज प्र्याङ्क? नेपालीको एक्जाम कस्तो भयो तेरो?
राम्रो।
राम्रो, त्यो जहिले राम्रै हुन्छ रिजल्ट आएपछि चाहिँ।
तिमीले पनि त्यस्तै हुन्छ त पहिला।
भाइ, म त भनेर साँच्ची हुन्थ्यो नि त मेरो त, तेरो त भन्ने मात्र हो। ड्रेस फेर अनि त्यही के खा, अब के खाजा होइन। सो ओके, दिप्साले केक खान्जेल चाहिँ म हल्का एडिटिङ गरिदिन्छु, हल्का सजिलो नै हुन्छ। अब भोलि उता घुम्न पनि जानु छ कि गाइस, छिटै जानु छ, सो हल्का ढिला हुन्छ नि त। मैले बेलुका एडिटिङ गरेँ भने म कति 6 बजी उठ्छु, अनि 8 बजीबाट त भ्लग स्टार्ट गर्नु परिहाल्छ। सो अलराइट, म माथि आएको छु अनि फुल अन अँध्यारो भइसकेको छ। अनि टक्क म यहाँ बसेको छु छतको माथिको यो डाइनिङमा है। छतको माथिको यो डाइनिङमा बसेको छु म चाहिँ। आँखै तिरमिरी भइसक्यो गाइस। मबाट फर्स्ट टाइम गाइस 3 घन्टाको क्लिप आयो कि, 3 घन्टाको फर्स्ट टाइम। पुरै चप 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 काट्दा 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 9 मिनट त यत्तिकै भइसकेको थियो। अब त्यसपछि अहिले कति 12-13 मिनट भइसक्यो होला है। काट्दा काट्दा आँखै तिरमिरी भइसक्यो गाइस मेरो यहाँ। फुल अँध्यारो हो गाइस। अब चाहिँ तल जाम, खाना खाम, सुतौँ। अब आज मस्त सुत्ने हो गाइस, भोलि शनिबार छ देख। ओ सेट, फुल अँध्यारो भइसक्यो। सो अनि मम्मी नि पसलबाट काम गरेर आइसक्छ। सो तलको यो मेन गेट नि लगाइदिउँ। ओके, मेन गेट नि लगाइदिइसकेको छु। 3 घन्टाको भिडियोलाई काटी काटी गाइज 10 मिनट 29 सेकेन्ड भएको छ, काटी काटी गाइस। सो ओके, खाना चाहिँ पाकिसक्यो, अब खाना खाऊँ। ओके गाइस, भात आइसकेको छ, अब चाहिँ खाम। ओके, आजको लागि चाहिँ यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला गाइस। ओके, आजको लागि चाहिँ यति नै। Peace out, bye bye.
Want you back.
Guys, अनि अघि भर्खर है यस्तो अँध्यारोमा को नमजाले रोइरहेको थियो भने अघि भर्खर। स्याल हो कि के हो गाइस, है कस्तो रोइरहेको थियो कि मान्छे चाहिँ हुँदै होइन है गाइस त्यो।
Want you back, but I don't know if I do.